चितवनबाट आएको यो आवाज विशेष गरी The Voice of Nepal Kids season 5मा अरूले ब्लाइन्ड अडिसन दिनुभन्दा पहिला उभिएर सास लिने गर्छन्, तर उनी नाच्न सुरु गर्छिन्। उनी हुन् Kavya Bista। The Voice of Nepal Kids season 5मा उनको अनौठो रूप देखियो। विशेष गरी the voice of Nepal किड्समा उनले आफ्नै आइडल रचना दाहालको गीत प्रस्तुति गरिन्। कोचहरूलाई फर्काउन पनि सफल भइन्। अन्तिममा कोचहरूलाई आफ्नो स्टेप डान्स गरेर आफूलाई लान पनि आग्रह गरिन्। कोचहरूलाई नचाउनु पनि नचाउनु नचाहिन्। The Voice of Nepal Kids season 5को यो कथा हो काव्या बिष्टको। विशेष गरी उनले The Voice of Nepal Kids आउनुभन्दा अगाडि न त उनले कुनै प्रोफेसनल म्युजिक सिकेकी छन् र पनि उनको आवाजमा दम छ।
पल्टेर यो मन मेरो छरपष्ट भो देखेर झट्टै।
Kavya Bista The Voice of Nepal Kids season 5मा देखिएको यो आवाज र उनको गाउने शैलीले विशेष गरी उनी रक जर्नमा एकदमै पर्फेक्ट देखियो। सानो उमेरमै उनी रचना दाहाल र सुशान्त केसीहरू जस्तो गायक गायिकालाई फलो गर्ने उनको आइडल मान्ने गरेकी रहेछन्। विशेष गरी the voice of नेपालमा छोटो पटका ठुलो धमाका भनेको जस्तै उनको स्वरमा पनि साँच्ची नै दम थियो, या भनौँ लामो घोडाको रेस भन्दा फरक नपर्ला। अब आगामी ब्याटलमा उनको प्रस्तुति कस्तो रहनेछ त्योभन्दा पहिला चाहिँ कोचहरूलाई उनलाई चुज गराउन लागि हम्मे हम्मे बनाइन्। विशेष गरी कोचहरूलाई आफ्नै स्टेप गराउनसम्म गराइन्। कोचहरू पनि के कम नाचेर देखाइरहेका थिए आफ्नो टिममा ल्याउनको लागि। काव्या बिष्टले दिएको स्टेज न त कुनै कोचले पर्फेक्टली गर्न सके। त्यसपछि कोचहरूलाई उनले आफैले चुज गरिन्। उनले चुज गरिन् कोच मिलन नेवारलाई। यो पनि एउटा रहस्य छ, किनभने उनी अब मेलोडी पनि सिक्न चाहन्छन्, राम्रो स्वर सिक्न चाहन्छन्, उनी आफैले भनेकी छन्। The voice of Nepal किड्सको स्टेजमा यस्तो आवाज प्रतिभाहरू यसपालि हामीले धेरै देखेका छौँ। विशेष गरी तपाईँहरूलाई चाहिँ कुन आवाज वान अफ the best या भनौँ एकदमै मन परेको छ? काव्या बिष्ट जस्तो धेरै सपना बोकेर आएका लामो रेसका घोडाहरू the voice of नेपालमा देखिरहेका छौँ। 6देखि 14 वर्षभित्रको भाइ बहिनीहरूको गायन सो र एकदमै प्रतिभा सो हुने गायन reality show The Voice of Nepal Kids season 5मा आफ्नो भाग्य आफै कोर्दैछन् यी भाइ बहिनीहरूले। विशेष गरी कोचहरू पनि के कम छन्, 3जना कोचहरू काव्याको लागि फर्के, तर कोच सत्य भने फर्किनु भएको थिएन। अन्तत कोच मिलनले राम्रो हिरा पाएको छ। अब ब्याटलको लागि हामी भेट्ने नै छौँ काव्या बिष्टलाई र उनको यात्रा अझै लामो होस् भन्दै हामी शुभकामना पनि दिन चाहन्छौँ। हजुरहरू पनि काव्या बिष्टको लागि केही विस गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् है त।